यो पाहाड त हजुरहरूले देख्नु भइरहेछ नि। अब यहाँ चाहिँ अलिक गाह्रो रहेछ होइन, अब यहाँ जाली पनि छैन, केही गरेर अब तल खस्यो भने त खतम भएको। एकदम डेन्जर बाटो, यस्तो डेन्जर बाटो छ यहाँ चाहिँ। म यहाँबाट लड्यो भने सिधै तल पुग्ने रहेछ। माथिबाट चाहिँ ढुङ्गा आउने धेरै सम्भव रहेछ। आज त खोइ मुख धोएको कि नधोएको जस्तो फिल भइरहेछ। यसलाई खाना भन्छ हिमाल पुग्ने रहेछ झन्, यहाँदेखि त चाइना पुग्ने।
के हुँदैछ?
मान्छेले छुयो भए यतिखेर थपर खाइसक्यो। हेलो नमस्ते सबैजनालाई, अनि गुड मर्निङ।
अब त झन् कालो भएछ।
बिहान बिहानको यो बी भन्ने ठाउँबाट। अनि आज चाहिँ हामी अब हाम्रो यात्रा चाहिँ आज बी भन्ने ठाउँबाट सुरु हुँदैछ।
चिसो मौसममा स्वाट्ट चिया।
अब बिहान बिहानको हजुरहरूले के दर्शन गरौँ भन्दाखेरि
यो त खासै बिउलिँदैन पनि यतिको हो।
चिया
बारे बारे बा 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 बा
कस्तो लाग्यो? गुड मर्निङ भन्ने छैन।
दादा रे दादा रे।
5 बजी उठेर एक्साइटेड भएर चाहिँ
अहिले हेरे यो हाले यो हाले यो
झिन्टु
आज त घर पुग्छु भनेर 5 बजी उठेर
हाले यो म कमेन्ट हाल्ने हो।
झिन्टु, अब चक्लेटी भएको जस्तो।
च्यात्र च्यात्र।
दादा रे दादा रे, कस्तो गुलियो चिया, च्यातर च्यातर।
ए रिजन दाइ फेरि सुतेको।
ए नेट भर्खर चल्यो भनेको के?
ए
ए डाटा
अँ डाटा
यहाँ त चल्छ, बाहिर त चल्छ। ल यहाँबाट लाग्यो अब हाम्रो यात्रा।
स्वागत छ है।
स्वागत। ल बस्नुहोस्। Okay bye. Okay ल अब चाहिँ हामी हिँडेको चिया नास्ता भएर। सो यस्तो छ अहिलेको बिहान बिहानको मौसम चाहिँ। हाम्रो यो बी भन्दो रहेछ ठाउँ।
अब माथि माथि हिमाल खोली खोली जान्छ
माथि माथि चाहिँ उसले भने खोजेको चाहिँ अब हिमाल देख्दै देख्दै हिमाल मनासलुसम्म देख्छ अरे हिमाल।
मनासलुसम्म देख्छ
हामी सायद मनासलुको फेदमै पुग्ने हो, सायद आज चाहिँ पुग्दैन होला, सायद हिँड्नुपर्ने धेरै छ। एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने हामी हिजो आएको थिएन, एउटा अब मैले त चिन्दैन, ऊ उहाँ दाइले चिन्नुहुन्छ। अनि त्यो मान्छेले चाहिँ अब मान्छे भनौँ न, अब मान्छे भनौँ कि दाइ, उहाँले चाहिँ हामीलाई चाहिँ अब खाना दिनु उहाँको तर्फबाट चाहिँ खाना हिजो बेलुकाको चाहिँ।
उहाँले चाहिँ
अनि सबै खानादेखि आज बिहानको अब चियासम्म भनौँ न, त्यहाँसम्म चाहिँ उहाँको तर्फबाट थियो। अनि उहाँलाई पनि अब के भन्ने, अब धेरै धेरै धन्यवाद छ भन्दै हामी अब एकदम खुसी लाग्यो। यहीँ गाउँको अध्यक्षको घर रहेछ यो पनि।
लो युलको छ नि पूर्व अध्यक्ष भन न।
अनि यहाँकै अध्यक्ष रहेछ। अनि होस् खुसी लाग्यो। अब यो गाउँ पनि छोडेर हिँड्दैछ फटाफट हो। अनि अरू केही भन्न चाहेन, हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला। राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हामी सायद यो पहाड त कति यो पहाड त हजुरहरूले देख्नु भइरहेछ नि, यो पहाड कति चढ्नुपर्छ। अब यो पहाड त फुइकी फुइकी नआएर जानुपर्छ।
अब भन्दा नि कति तरेर आयौँ अझै अब धेरै बाटो
त्यो त भन्नु पर्दैन, हिजो कति तर्यो तपाईँहरूले देख्नु भइहाल्यो। आजको त कुरै नगर्नु, आज त झन् यत्रो लामो लामो रहेछ, यस्तो तल माथि तल माथि गर्दै जानुपर्ने रहेछ। अनि त्यो हो, अब हामी यहाँबाट सिधै तल पुग्नुपर्छ होला। फेरि तलबाट एउटा पुल काटेर फेरि पारी फेरि पारी वारी पारी हुँदै माथि तल हुँदै जानुपर्ने रहेछ। अब त्यसको लागि त धेरै दुःख गर्नुपर्ने छ, हिँड्नुपर्ने छ। अब हिँड्नुपर्छ।
धेरै खायो भने हिँड्नु सक्दैन, फेरि खाएन भने हिजो भोक लागेर हिँड्नु नसकेको मेन त खुट्टा दुखेर भन्दा नि।
जे होस् एउटा खुसी चाहिँ लाग्यो। जे होस् हिजो पनि राम्रै निन्द्रा लाग्यो, राम्रै ठाउँ पायो, अनि खाना पनि राम्रै मिठै। अनि अब त्यो माथि खाना पनि माथि हाम्रै गाउँको हाम्रो दाइहरूले चिन्नुहुन्छ, उहाँको तर्फबाट थियो, पूर्व अध्यक्ष रे।
भुपु अध्यक्ष हाम्रो रिम्बोर्छेको आफन्तै हो उहाँ पनि, त्यही कारणले हामी सबैलाई चिन्छ, त्यही कारणले चाहिँ यसरी स्पोन्सर गर्नुभएको हो है, हामी पनि चिन्छौँ।
हो मैले त चिन्दैन थिएँ तर
हो नि।
इन्जी
लम त यहाँनिर।
उता
अलि
ए हो ल सो ए त्यो सम्भव हो।
दाङ सम्बा हिजो त्यही साम्बा त सोधेको सोधेको झन् एकजना मान्छेलाई तपाईँहरू फोन गर्नु भनेको तपाईँको चाहिँ खोइ फोनै लागेन भने मलाई 1 रुपियाँ पनि पैसा थिएन, माथिबाट आइज भन्नुभयो कि
अब हामी त्यहाँ पुल छ, एउटा पुल चाहिँ भर्खर नयाँ छ अरे, तर तरेर जानुपर्छ त्यहाँ। अलिक पुल चाहिँ अब के भने अलिक गाह्रो छ अरे। अनि अब त्यो चाहिँ अब के गाह्रो छ भन्दाखेरि जाली लगाएको छैन भन्ने सुनिरहेको थियो हामीले। अब हेरौँ त्यहाँ गएर कस्तो हुन्छ रहेछ।
एकजना मान्छेको घर होला तपाईँ सबैमा जाल छैन के हो
मैले हजुरहरूले भन्दै थिएन अस्ति, कहिले अर्को नेक्स्ट योभन्दा नेक्स्ट भ्लगमा हजुरहरूले भनेको थिएँ नि मैले, खच्चरले यस्तो जाली किन बोक्यो होला भने यसको लागि बोकेको रहेछ ऊ जाली चाहिँ।
बनाइसकेको अलिकति मलम गरेर चल्दै
अब जाली किनभने भर्खर नयाँ नयाँ बन्दै रहेछ, त्यही कारणले चाहिँ जाली खच्चरमा लिएर आएको रहेछ।
हिजो भनेको
ओ यहाँ त जाली रहन्छ त। ओ my God, कतै गड
सामान छ नि यो त।
जाली लगाएको छैन त यहाँ।
ओ जाली रहेकोलाई चाहिँ यहाँ चाहिँ अब एकदम होसियार गरेर जानुपर्ने छ।
म त छिटो
बिस्तारै जाउँ।
ओ दाला पार यहाँको ग्यापमा त यहाँ मान्छे देला धेरै मलाग्न।
होइन बिस्तारै जाउँ है सबै। तल चाहिँ नहेरेर रिङ्गटा चल्न थाल्छ त फेरि।
केही छैन, केही छैन।
ल जाउँ दाइ बिस्तारै।
मोबाइलहरू चाहिँ उनीहरूसँग राम्रो छ।
फोन समात ए के भन्छ नखिच।
ल ल हो नखिचौँ है फोन।
सेटङको माथिबाट आउने।
ऊ अब यहाँ चाहिँ अलिक गाह्रो रहेछ, यहाँ चाहिँ अब फोन अफ गरौँ होइन।
ओइ नहल्ल न मा
अब यहाँ जाली पनि छैन, केही गरेर अब तल खस्यो भने त खत्तम भएको नि।
तेरो
आमामा म त कस्तो तर्स्यो भनेको, धन्दा आयो नि।
धन्न आयो ओइ
ए बिस्तारै बिस्तारै। अनि यहाँबाट खस्यो भने सिधै सेल्टीको नि।
मान्छे त बिचमा थिच्नु खुट्टा खुट्टा घुम्न नहुन यहाँ बुझ्नु
अब
त्यो नसमात्दै नि हुन्छ कि? बिचमा ठ्याक्कै आउनु न।
सुन्न एउटा त्यहाँ हिजो जाली हुँदाखेरि त
होइन नि, तर जाली नभएपछि एउटा अब डर त हुनेछ नि त।
डर हुन्छ रहेछ, जाली छैन अनि यो नयाँ रहेछ भर्खर, अनि यस्तो डर लागिरहेछ।
के रे सुन्की रे
अनि खल्यात्तै गयो भने खतम भएको नि।
I'm very scared
आमामा बल्ल बल्ल तर्यो। अब यस्तो छैन है यस्तो पुल त अब
मान्छे त पसंग खा
पुल त धेरै छैन, यसो नयाँ बनेको छ।
मि न्यमा किन यहाँ बुझ्नु पासाङ त यार कुदेर पो जान्छ भनेको।
नयाँ बनाएछन्। अब जे होस् खुसी लाग्यो। म त कस्तो डर लाग्यो भनेको।
अनि म यसो हल्लाउँछ केटाहरू त छन् पासाङ त अरू कुदेर आउँछ सर। पासाङ चाहिँ को जानु
जस अझै ऊ त दुईजना पर्खिरहेछ।
ओइ लामो भयो है तर यो पुल
एकदम लामो रहेछ।
लामो यो नेपालभन्दा लामो हो कि क्या?
खै लामो त लामै रहेछ।
होइन, तलको भन्दा त लामो होइन।
यो ओए
अब यस्तै छ बाटो होइन। अहिले हाम्रो टार्गेट चाहिँ त्यहाँ छ।
Where are you?
Where are you होइन, where are you going भन्।
Going.
खै भनेर सिक्दैन नि त।
You going the wrong way.
English bubble छ।
I think that's the wrong way.
के भन्छ इङ्ग्लिस, के अरे broken English.
No, I think I'm sure.
Wrong way you know.
विच्छा चाइनाबाट भनिदिउ न हौ।
You don't know.
You going
भनेर
यति हिँड्दै पसिना आयो यार, त्यो पुलले गरेर हो।
डराएर है। राजन के भन्छ अझै? मर्ने भए सँगै मरौँ रे। आमा मान्छे यहाँ,
ऊ चाहिँ फेरि म घेवा सास गरेको छुइनँ है, धर्म गरेँ
म यहाँ मान्छे राम्रोसँग धर्म गर्नु पर्दैन भनिदिएको त
झन् होइन, यतिकै मर्नु पायो भने झन् राम्रो नि यार।
हो।
मान्छे पछि बुढो भएर कति दुःख पाएर मर्छ नि, यतिमा मऱ्यो भने नि मऱ्यो नि।
तर हामीले चाहिँ केही दुःख त गरेको छैन, काम मरेर के फाइदा होइन।
यति मऱ्यो भने मऱ्यो भएन है।
अरे के बुढेले धन रङ सिजिरहनु है रिन्सिन, पछि बुढो हुने होइन, बुढो अनि फेरि मतलब अलि धेरै दुःख पाएर मर्छ।
बुढो भएर मर्ने भन्दा अहिले मरेको राम्रो अरे उसले,
अब माथि गएर त दुःख होला होइन, तर होइन नर्क पुग्यो भने पनि तर यस्तो पछि बुढो हुन्छ, केही काम गर्नु सक्दैन, झन् दुःख हो नि त।
धेरै दुःख पाउँछ अरे बुढो भएपछि। यो गफ पनि अब खतरा खतरा छ यिनीहरूको, अब के भन्ने होइन। जे होस् अब हामी यहाँबाट दुईवटा बाटोबाट छुट्टिएको छ।
हमारा धड़कन इतना तेज चला था ना उस पर।
कुचबार कुचबार सन्डे मन्डे बार बिहिबार शुक्रबार।
Sunday, every day is Sunday.
अरे होइन, यो ब्लग छैन, यो ब्लग छैन। त्यस्तैले
ल ल केही समयपछि भेटौँ ल।
बुढो होइन त्यो।
हामी चाहिँ बुरु भन्ने ठाउँमा आइपुग्यो होइन। ठ्याक्कै आउने बित्तिकै घाम पनि लाग्यो।
अब यहाँ खाजा खाने हो,
अघि बिहान बिहान अलिक कालो देखेको थियो, अहिले अलिक सेतो देखेको छु म चाहिँ। अरू चाहिँ थाहा छैन।
खाजा खाने भन न। अब यहाँ खाजा खान्छ हामी यहीँ अगाडि।
यहीँ खाजा खाने हो?
अब जाउँ त देखाउन घर पनि
ए यो अगाडि चाहिँ खाजा खाने रे। तपाईँहरूले म मात्रै हेर्ने होइन क्या, पछाडिको उयो छ नि डाँडा काँडा पनि हेर्ने हो। अनि लाइक के भन्छ सब्सक्राइब कमेन्ट सबै गर्ने हो क्या, डाँडा काँडा हेरेर। मलाई मात्रै हेर्ने होइन रे अझै जगेरको।
यहीँ अगाडि देखाउँ।
अब होइन हामी भ्लग पनि सुरु भइसक्यो, हजुरहरूले इन्जोय गर्दै गर्नु होला। अब अगाडि हेर्दै जाउँ के के हुन्छ होइन। हामी चाहिँ यता बसेर खाजा खाने भन्ने कुरो छ, तर मैले यहाँ एउटा मात्रै घर देख्यो,
होइन यो होइन, ए अब हेर न देख्छ।
देख्छ। ओ हो हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ। यो भित्र बस्ने छिटो आउनु हौ। The बुर गेस्ट हाउसमा आइपुग्यो हामी। ल यहाँ बस्ने हो, ल मजाले बसिहाल्यो। ल एकछिन भेटौँ है सबैजना आएपछि। हाम्रो चाहिँ मर्निङ खाजा आइसकेको छ यहाँ त, बिहान बिहानको ब्रेकफास्ट भनौँ अब होइन। ल दाइ सुरु गरौँ, अब हिँड्नुपर्छ धेरै। के हो अन्डा चाउचाउ हो? अन्डा चाउचाउ। वाह, खाजा खाएर हिँडिदिएको, बाई बाई। अब खाजा खाएर लाग्दिएको आफ्नो बाटो
ए नभन दाजु घुमारा।
घुमाएर होइन। अब हामी चाहिँ अब लाग्यो यस्तो छ है। अब यो खाल्टो खाल्टो हुँदै जानुपर्ने होला सायद।
ओइ पुल तरौँ क्या हो हामी,
पुल तर्ने हो, पुल तरेर कहाँ जाने हो?
पर्दैन यो।
ए हो, त्यसो भए हामी सिधै उता।
अब हामी डाइरेक्ट जाने हो।
ल अब बिच बाटोतिर अब यसो यसो के के गर्दै अब भेट्दै गरौँ ल।
स्याउको रुख देखाइदेऊ न।
अब हामी चाहिँ खाएर हिँडेको खाजा होइन, अब त्यही हो।
ए होइन है, स्याउको रुख कहाँ हुनु होइन रहेछ।
ल एकदम डेन्जर बाटो, सबसे खतरा बाटोमा आइपुगेको छ हामी अहिले चाहिँ। हामी भर्खर तपाईँले देख्नुभयो नि यहाँ बसेर मैले अब भनेको थिएँ नि त्यस्तै बाटो, त्यो भन्दा पनि डेन्जर यहाँ आएको छ। हेर्नु यस्तो डेन्जर बाटो छ यहाँ चाहिँ। अब हेरौँ कस्तो। अब यहाँ म त फर्स्ट टाइम हो यस्तो बाटो हिँडिरहेको। म यहाँबाट लड्यो भने सिधै तल पुग्ने रहेछ। वाउ, यहाँबाट ढुङ्गा आउने सम्भव धेरै छ, तर यहाँबाट तल हेरेर एक खस्यो भने चाहिँ वान मिस्टेक गेम फिनिस भने जस्तै। ए वान के अरे वान मिस गेम फिनिस, मैले भन्ने उल्टो भनेको छ, छोड्दै नभन्ने यो भन्नु त बरु। यस्तो छ हौ। चाहिँ अलिकति यहाँ चाहिँ बाटो बनाएछ। ऊ यस्तो भिड छ, यहाँबाट हिँड्नुपर्ने छ हामी चाहिँ। तर गाह्रो छ जे भयो भने होइन, होस् यस्तो बाटोको अनुभव पनि लिनुपर्छ भन्ने चाहिँ यही हो। ठिकै छ एकदम होइन। यहाँ छ। वाह, अब बल्ल कट्यो। अब चाहिँ योभन्दा पनि डेन्जर बाटो छ अरे। अब त्यहाँ पनि हेर्दै गरौँ कस्तो हुन्छ रहेछ है। अब धेरै भिडियो नबनाउँ, अब एकछिनपछि भेटौँ ल है। यहाँ चाहिँ अलि अप्ठ्यारो हुन्छ, माथिबाट चाहिँ ढुङ्गा आउने धेरै सम्भव रहेछ। झन् यहाँ बर्खामा कसरी हिँड्छ होला पानी पर्ने टाइममा? अब यहाँबाट पानी आउँछ, त्योभन्दा डेन्जर होइन। अब त्यस्तोमा त कसरी हिँड्छ होला, म त्यो आफै थक पऱ्यो भने। अहिले त यस्तो डेन्जर छ बाटो। अहिले यो अहिले के भन्छ, अहिले हिउँदो महिना होला सायद, के महिना हो मैले आफै बिर्सिसकेँ। जे भयो भने अहिले चाहिँ पानी पर्ने टाइम चाहिँ होइन। अब पानी पर्ने टाइममा त यहाँ एकदम गाह्रो हो नि। त्यही कारणले होसियार चाहिँ हिँड्दाखेरि यहाँ चाहिँ होसियार चाहिँ एकदम होसियार हुने, के अरे एकदम होसियार गरेर हिँड्नुपर्ने रहेछ। ओट त्यति हिँड्दै थाक्यो के गरेँ। ल अब जाँदै गरौँ होइन, अब अगाडि बढ्दै गरौँ के हुन्छ रहेछ। ओ बल्ल हामी यो घाप भन्ने ठाउँमा आइपुग्यो। अनि हजुरहरूले एउटा कुरो चाहिँ के भन्नु भन्दाखेरि माथि यो माथि चाहिँ भिर यस्तो भिर देखिरहेको छ नि, योभन्दा माथि पनि गाउँ छ अरे कि, म छक्कै पऱ्यो। यो माथि हो, यतातिर हो, योभन्दा माथि गाउँ पनि छ अरे कि, तर बाटो चाहिँ यतैबाट अरे। अब यस्तो भिरमा कसरी जान्छ होला, म त्यो छक्कै पऱ्यो भने। हिँड्दा हिँड्दा यस्तो ठाउँ देखेँ नि दामी, कस्तो दामी रहेछ। देख्नुभयो पछाडि। ओ आमामा, ढुङ्गा चाहिँ दामी हो क्या, यस्तो पहाडै पहाड रहेछ हौ। आमामा, हिँड्दा हिँड्दा थकिसक्यो, कहिले पुग्ने हो यही थाहा छैन। अब हामी त सायद आज नै पुग्ने माथि, हामी जुन ठाउँमा पुग्नु थियो त्यो ठाउँमा त आज पुग्दैनौँ जस्तो लागिरहेछ। अब हेर्नु कस्तो हुन्छ रहेछ होइन। अगाडि हेर्दै जाउँ, हिँड्दै जाउँ, बस्दै जाउँ। अब यो ठाउँको नाम चाहिँ के हो? नामडु। हावा नभन ए लाग्छु त। ए आज त खै मुख धोएको कि नधोएको जस्तो फिल भइरहेछ मलाई त। तर अब यस्तो ठाउँमा आएर के मुख धुनु। ओ हेलो दोस्त, कता हो? म त यतातिर छु। ओ टस्दले हो, टस्दले। यहाँ साथी बोल्दैछ, त्यही कारणले हो। खै हेरौँ न यता, हामीले थोप्रो पनि देखाइदिउँ।
यहाँनिर माथि को हो फेरि त्यस्तो
कहाँ छ भन्न? ए अलिक चिया खान त।
घुम्मामा छ।
आमा यहीँ बस्ने हो राजन दाइ?
जङ्गली घोटी
हाम्रो लेमन टी चिया ल गरिहालौँ न ल,
केस गरौँ न त।
केटाहरू चाहिँ यस्तो गर्दैछ।
चेस। अब चाहिँ हामी यहाँदेखि चाहिँ उकालो लाग्ने जस्तो छ होला होइन दाइ?
उकालै हो।
उकालो हो। अब यहाँदेखि चाहिँ एकदम उकालो छ अरे। उकालो सकेपछि खाना खाने भनेको छ। अब हेरौँ, उकालो पनि चढी हेरौँ। अहिलेसम्म त सिधा ओह्रालो उकालो हुँदै आयो। जे होस् अहिले चाहिँ हामी यहाँ आएर यसै लेमन टी खाइहाल्यो। अब यही बाटो होला सायद जाने। हस् त अब बित्त बित्त भेट भेट्दै गरौँला। हो हो बल्ल बल्ल उकालो सके जस्तो छ हाम्रो हिँडेर। अनि अहिले चाहिँ पसिना त आएर चाहिँ कालो चाहिँ भयो होला सायद। ए अलिअलि कालो भयो भने केही फरक पर्दैन। आमामा बल्ल बल्ल आइपुग्यो। आइपुग्यो भन्दाखेरि उकालो सक्यो भनेको। उकालो त तर पनि अलिअलि उकालो त रहेछ यहाँ। अहिले यस्तो भिडमा आइपुग्यो हामी, म चाहिँ होइन। अहिले भिड डेन्जर छ।
यहाँ भिड चाहिँ अनि माथि जाउँ न, कस्तो रहेछ हेरौँ होइन। कहिलेकाहीँ यस्तो पनि हेर्नुपर्छ भन्ने कुरो यही हो। थाकेर के हो बोल्नै सक्दैन हो। ओ my God, के हो यस्तो? यहाँबाट खस्यो भने सेल्रिने रहेछ। मुटु दह्रो हुनुपर्ने छ अनि हिँड्नलाई खुट्टा दह्रो, त्यही हो, अरू केही चाहिँदैन रहेछ, केही चाहिँदैन। अहिले चाहिँ यहाँ सिधा बाटो आयो, आनन्द भयो। अब खै हामी खाना खाने ठाउँ भन्यो भने आइपुग्न आँटे जस्तो छ है, धेरै थाक्यो। अब त्यतातिर भेटौँ ल। नामरुङ भन्ने ठाउँमा आइपुग्यो, यहाँ ढुङ्गामा टक्क लेखिएको छ। अब हामी यहाँबाट चाहिँ अब यहाँ खाना खाने होला, अनि त्यहाँ फेरि हिँड्ने होला सायद। आइपुग्छ त ल, अब खाना खाने बेला भेटौँ ल। हाम्रो यहाँ चाहिँ अब लन्च भनौँ। अब अहिले कति बजी हो? 12 बजे हो कि 11 बजे हो?
1 बजे।
1 बजे हो? ए 1 बजिसकेको छ। हामी यो नाम के अरे
1:16। नामरुङ।
नामरुङ भन्ने ठाउँमा नाम बिर्सिन्छ बेसी गर्छ रहेछ कि त्यही कारणले।
नामरुङ थकाली।
हजुर, नामरुङ थकाली भन्ने होटलमा छ हामी अहिले। यसले त सुरुवात गरिसक्यो, हाम्रो दाइ पनि सुरुवात गर्दै हुनु आँटेछ, उहाँ त ऊ सुरु भइसक्यो, अनि म पनि यतातिर अब सुरु गर्नु परिहाल्यो है। ओहो, यसलाई खाना भन्छ।
उसलाई के हुँदैछ?
के हुँदैछ?
हो बाबाल, अब खाना खाएपछि भेटौँला।
पूर्वलाई मिठो खोजेको जस्तो छ। अलिकति के पनि।
हामी अहिले खाना खाएर चाहिँ दाइले चाहिँ अब हामी कहाँ पुगेछ भनेर देखाउँदैछ। ऊ यहाँ पुगेछ ऊ।
यता अब यहाँदेखि कता पुग्ने? यता यता लो लो आज चाहिँ यता उता हिँड्नु सक्दैन रहेछ नि त, त्यही भएर खोइ त अब यतै हो एलएचआई
कहाँ? यहाँ आज कहाँ बस्ने? ए लीमा। अनि पुग्नुपर्ने हामी मेन पोइन्ट कहाँ हो?
यतै आज नि पुग्छ पुग्नु त, तर पनि बस्ने अरे नि त। अनि यता अनि यहाँदेखि सामा पुग्छ, यतातिर सब पुग्छ हामीलाई।
झन् जाने यो त हिमालको छेउतिर पुग्ने रहेछ त हामी।
ऊ तेन्दारहरूको गाउँ यता हो नि, गाउँहरूको गाउँ सबै यता
हिमाल पुग्ने रहेछ त अनि। यहाँदेखि त चाइना पुग्ने रहेछ।
जाने जाने हो।
जाउँ
कहाँ कहाँ दिन लागेको?
सामदो यो सामा रहेछ।
माथि नजिक नजिक रहेछ। अब
चिसो भयो यहाँ।
त्यही त बस्यो भने चिसो फिल हुन्छ रहेछ क्या। अब खाना टन्न खाएपछि चिसो फिल भइहाल्छ नि। अब म एकछिन बस्छु आराम। लागौँ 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 लागौँ। अब हामी लाग्यो, हामी आज माथि नपुग्ने रहेछ, आज बिचमै बस्ने रे। अब बिचमा ली भन्ने ठाउँमा होला सायद, त्यहाँ बस्ने कुरो भयो हाम्रो फिक्स। अब हामी त्यसको लागि टार्गेट राखेर हिँड्दैछु भन्नुपर्छ अब, होइन? यसरी नहेर्न हो, मलाई डर लाग्छ रहेछ, मलाई डर लाग्छ रहेछ यसरी हेर्दाखेरि।
यहाँ है थोडा थोडा नदेखा ल नदेखा। यो इडर गर ल।
ल ल यदि नगर्ने अब भयो
अब केही छैन, अब धेरै मागेको 1.5 घन्टा।
हो, 1.5 घन्टा हो, धेरैमा 1.5 घन्टा चाहिँ। ल अब त्यतैतिर अब राम्रो ठाउँ भेट्यो भने ठिकै हो, नराम्रो ठाउँ भेट्यो ठिकै हो।
एकदम राम्रो।
ल अब जे होस्, लियो हो कि के अरे भन्ज्याङ हो कि कहाँ कहाँतिर पुगेर भेटौँ ल।
मैजाङ मैजाङ
मैच्याङ
भन्ज्याङ डाँडा
मैजाङ च्याङ्बाको लागि आउँदैछ है। ए के रे
भैच्याङ कि मैच्याङ?
भन्ज्याङ भन्ज्याङ
च्याङ्बा हो नि त है।
ए भङजमतिर गएर भेटौँ ल।
भन्ज्याङ।
भङजम भन्ने ठाउँबाट, भङजम होइन भङजम, भङस्याम कि भङस्याम, उसले
बाङजाम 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 बाङजाम
राधेश्याम के राधेश्याम
राधेश्याम हो कि भङस्याम हो, उसले उसको अब प्रोनाउन्सिएसन मिस्टेक भएको, मेरो प्रोनाउन्सिएसन मिस्टेक भएको थाहा छैन, तर प्रोनाउन्सिएसनमा मिस्टेक हुन्छ किनकि तामाङको छोरा हो, मिस्टेक त भइहाल्छ नि।
बाङसाम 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 बाङसाम
भङस्याङ भयो
बाङछाङ बाङछाङ छाङ हो के छाङ
भयो। अब यहाँ बाटो सिधा छ अरे, अब सिधै सिधै जान्छु अब हामी। अहिले उकालो चढेर के के भयो त्यो के भने
बाङछाङ भने के भन्छ थाहा छ? भाङ भनेको भिजा भनेको के को भिजा भनेको छाङ चाहिँ भिजा भनेको के अनि बाङछाङ भनेको बाङछाङ
ए हजुरहरूले बुझ्नुभयो होला नि के हो, बुझ्नुभयो अब हजुरहरूले। अब यहाँ एउटा हिमाल चाहिँ देखाउँछु। मेन हामी यहाँ देख्ने भनेको मेन हिमाल यही हो
यो हेर्नु आएको 2 दिन लाएर।
होइन? होइन अब जुन अब रियल चाहिँ यो त अब पिक्चर मात्र भयो नि।
मनासलु त एक्लो छ नि, यसरी दुईटा छैन नि। मनासलु एउटा मात्रै छ कि, यसरी दुईटा छैन।
अँ
यो बनाएको हो यतिकै।
ए बनाएको हो।
मनासलु त एक्लो हो के।
बनाएको ओ हेर उता
अब यस्तो चाहिँ छ भनेको हो, मतलब
लोकेसन चाहिँ देखाएको।
ए अब यहाँदेखि चाहिँ अब के अरे मनास्लु हिमाल जाने।
तिमीहरू चढ्नु नसक्यो भने यहाँ ट्राई गर्नु हो कि यहाँदेखि ट्राई गरेर नि उता माथि चढ्ने हो। यहाँ माथि चढेर अनि ट्राई गर्ने कि।
ऊ यहाँ माथि चढेर ट्राई गरौँ न यो हिमालमा फर्स्टमा, अनि मात्रै असली हिमालमा चढ्न सक्छ अरे। Welcome welcome welcome.
तपाईँहरू गाउँमा हामीले के अरे बोलाउनु भएकोमा धन्यवाद।
मेरो गाउँ होइन हौ, हामी सबै गाउँ सबैले welcome गरेको। ल हजुरहरू पनि welcome छ। ल अब हामी अब उता पर गएर भेटौँ ल, अरू केही छैन। ओ यो भर्याङको याद आयो गाउँको, यो भर्याङ हाम्रो घर पनि छ। यो घर चाहिँ मेरो हो क्या हो? होइन होला। ओ स्विजरल्यान्ड, यही हो स्विजरल्यान्ड, हाम्रो स्विजरल्यान्ड हो कि। ल अब यहाँको गाउँको धेरै बारेमा थाहा छैन होइन, अरू केही भन्न चाहेन। अब अर्को गाउँतिर हेरौँ कस्तो हुन्छ रहेछ। के हो लामताङ गेस्ट हाउसमा चाहिँ हामी के भन्ने, ए लाप्ताङ, लाप्ताङमा चाहिँ बसेर अब चिया यस्तो पिउनु पर्यो, चियाको पर्खाइमा छ भन्नुपर्छ।
लामटाङ कहाँ छ हौ? लामटाङ लाप्टाङ
ल बस बस
चल्छ हौ यता त।
हामी चाहिँ अलिकति ओह्राएर चिया नास्ता, चिया हो भर्खर दिएँ त
चिया नास्ता खोइ मलाई
भएन।
अँ उसलाई।
ए कसरी बसेको पिएम यहाँ पिउनु त
ए ल ल ल पिउन नि।
त्यो दिनको फर्स्ट चाहिँ चल्दो रहेछ,
के भनेको?
फर्स्ट चाहिँ चल्दो रहेछ आँखामा।
यो पनि खाइ हेरौँ,
यो धेरै धेरै खान्छ
धेरै नखाउँ, भोलि पछि भेटौँला। ओ चिया मिठो लाग्यो होइन?
चिया त आम भाइ पहाडमा चारेर चिया मिठो हुँदैन नभन्नु, पानी मिठो छ अब चिया त कुरै नगर्न।
ठुलो जाउँ
ल
लागौँ अब, चिसो चिसो मौसम छ। यहाँबाट पनि अब यहाँबाट चाहिँ सिधै अब त्यहाँ हामी सुत्ने ठाउँमै होला सायद, I think त्यहीँ गयो। चौरी हो कि याक हो यो? ल
आउँछ नि फेरि।
ल यहाँ भेट्यो ल। ओ त्यो देखेको छैन भने न कहिले।
आउँछ हेर उता।
बल्ल आइपुग्यो। हामीले भन्ने ठाउँमा अघि नै भनेको थियो, यो ठाउँमा आएपछि त हामी आज यहीँ हुन्छ हाम्रो बास पनि सायद। यो चाहिँ यो गाउँको गेट रहेछ भन्ने बुझ्यो मैले। वाउ दामी रहेछ हौ गाउँ त। अब ल आइपुग्यो। अब हामी आज बस्ने होटेल चाहिँ कुन हो क्या त्यो चाहिँ थाहा भएन। यतै होला कतै, यहीँ हो गाउँ त हामी बस्ने भनेको अघि ली भन्ने गाउँ त यही हो, तर बस्ने चाहिँ कता त्यो थाहा भएन है। आज चाहिँ हाम्रो बास यतै होला जस्तो छ। ल अब केही समय त्यो परि माथि ऊ हिउँ परेछ, खेल्न त मन लागिरहेछ नि तर टाढो रहेछ।
हौ त्यो बुम्बो डर म डर म
अब माथि माथि जाँदाखेरि पढ्ने पाइहाल्छ खेल्नलाई होइन। खाने चिज होइन भनेर थाहा भइसक्यो।
पर्दैन।
जाउँ, कहाँ जानु भनेको? छुरे आमा कस्तो भयो
भाइ तिम्रो पातलो ज्याकेटले काम लाग्दैन नि यहाँ।
होइन, बाक्लो लाउने अहिले पछि। ल रमाइलो हुँदैछ यहाँ बस्दा बस्दा पनि। चिया खानको लागि यहाँ अलि आउने रहेछ कि, त्यही भएर बत्ती बालेको कता।
आफू त चप्पल प्राप्त।
ल रमाइलो, तातो बाहिर चिसो यहाँभित्र तातो एकदम होइन।
चम्बा our private food.
त धर तिमी चाहिँ मेरो त थोरै भयो। ल हामीले चिया नास्ता भइहाल्यो हाम्रो, चम्बा पनि खाइहाल्यो।
यहाँ मात्रै पहिला हामी हिमांशु र हामी आउँदाखेरि त
ल अब चाहिँ हामी ऊ त्यो गुम्बामा जाने कुरा भएको छ, हामी त्यहाँसम्म जाने होला सायद। हजुर
पहिला पुरानो पुरानो थियो है, पछि नि खेम्बर फेरि नयाँ बनाएको रहेछ है।
ए अब चाहिँ हामी ऊ त्यहाँ यहाँमा जाने होइन। अब चिसो चिसो मौसममा हिउँ परे त म यस्तो दामी हिउँमा खेल्थ्यो।
हिउँ पर्नु लागेको त भने यो खैरोले हिउँ पर्छ अब।
हिउँको चिन्ता नगर ओइ।
म हिउँको चिन्ता होइन कि यहाँ खेल्नेको चिन्ता छ। जाउँ अब घुम्न दर्शन गर्ने। प्लिज प्लिज मलाई तल नहानु
किनकि उनीहरू गर्ने।
नहानु।
म त सेरा दुई नुक्स मेरो के
ओ कस्तो राम्रो छ हाम्रो तल काठमाडौँतिर भए त यसरी उचालेर फ्याँक्थ्यो होला। ओ घोडा पनि रहेछ नि।
ओ घर चाहिँ यो अब यो चाहिँ यो रे के हो चिल्लागरे ढुङ लाग्रे याक होइन, याक होइन, ढुङ रे ढुङ
यो चाहिँ चौरी यहाँको होइन रहेछ।
राजन ज्याकी
याक
ओ दामी राम्रो छ साँच्ची यहाँको गाईहरू पनि, मान्छे पनि राम्रो, गाई बस्तु पनि राम्रो, सबै चिज गाउँ पनि राम्रो होइन। यस्तै हुनुपर्छ कि हेर्नु कस्तो छु त पनि केही गर्दैन है। अनि यस्तो राम्रो हुनुपर्छ क्या।
मान्छेले छुयो भने थप्पड हान्छ भन्दा
मान्छेले छुयो भए यतिखेर थप्पर खाइसक्यो त्यो, कि चप्पल कि जुत्ता। बरु गाई बस्तु हेर्दा कस्तो ज्ञानी, हामीले छुँदा पनि के होइन, बाटो छेक्यो बिचरा, हामीले छोड छोड भने छोडिहाल्यो।
कि उठ
यस्तो हुनुपर्छ क्या सबै, गाउँ पनि राम्रो, मान्छे पनि राम्रो, गाई बस्तु राम्रो, अनि बस्नलाई पनि आनन्द हुन्छ होइन।
पहिला यो घर यो घर होइन, माथिबाट सोलो आएर उचालेको देख्नु यो घर छ नि बगेर आएको यो घर।
कुन घर? यो घर बगेर आएको? कहाँबाट?
ओ तसिया
माथिबाट। कहाँबाट बगेर आएको?
यता थियो होला, माथिबाट त्यो आएछ के।
अँ ए पहिरो।
अनि सँगै सँगै तपाईँको
ए ए के भित्र के असर त परेन होला? ए ल माथि घुम्न गएपछि भेटौँ ल।
यहाँ फोटो खिच्नुपर्छ है, ग्रुप फोटो।
ल हामी आइपुग्यो फाइनल्ली गुम्बामा। ए हो अघिदेखि हामीले तलदेखि देखाएको गुम्बा होइन दाइ।
लसो फ्याफुला
लस फ्याफुला टसी तेलेक नमस्ते कान्छै दिया चानी।
उसको बारेमा देख्छ नि, हो पाउनेको बारेमा
खोइ कहाँ हुन् मलाई त थाहा छैन। माथि हो। वाउ ल दामी भन्ने छ है। पहिले थिएन तपाईँहरू हुँदाखेरि यहाँ थिएन?
छैन।
थिएन है, यस्तो थिएन है।
यो पछि पहिला पुरानो थियो, पुरानोमा चाहिँ नयाँ बनाएको।
अँ ए है तपाईँले भन्नुभएको थियो नि कुन रिम्पोर्ट छ अरे?
खेम्पो रिक्छन्
ए खिम्बु, ए खिम्बु हो।
त्यो आफ्नो पर्छ।
ए वाउ ल यो चाहिँ रुम होला सायद। मेन चाहिँ अब यो गुम्बा मेन चाहिँ यो होला। के आमामा मेरो पनि थियो, लाउनै बिर्सेछ,
बिर्सेछ, लगाउनु पर्दैन।
लाउन बिर्सेछ। ल हामी चाहिँ भित्र गएर दर्शन गरेर बाहिर निस्किहाल्यो। म चाहिँ यस्तो चिसो हावा, धेरै नघुमौँ है, यस्तै हो। अब जस गाउँमा यस्तो गुम्बा बन्नु भनेको एकदम ठुलो हो, मलाई त्यस्तै लाग्छ। है राजन, गाउँमा यस्तो गुम्बा भएको यतिको गाउँमा होइन, यतिको गुम्बा भएको चाहिँ एकदम राम्रो हो क्या।
एकदमै नि आमा, कति गाउँ देखाइदेऊ न यार, के रमाइलो कि।
अनि त गाउँ यस्तो रमाइलो छ, गुम्बा पनि यस्तो दामी।
मतलब यो चाहिँ नयाँ नयाँ नै नयाँ नयाँ हो कि, आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ यस्तो थिएन, सानो थियो बनाएको, यो अरू सबै नयाँ गुम्बाहरू सबै नयाँ बनाएको।
यो नयाँ हो? हो साँच्ची हो, गाउँमा यतिको राम्रो गुम्बा हुनु भने ठुलो कुरा हो कि एकदम। अब सबैले दर्शन गर्न पाउँछ। ल हामीले दर्शन गरेर अब कता जाने हो? अब कता जाने हो? ल जाउँ दाइ, भएन जाउँ। मैले जुत्ताको लेस फुकालेको थिएँ कि अघि त्यहाँ भित्र दर्शन गर्न जाँदाखेरि, अहिले कस्तो गाह्रो भयो हिँड्न त। ए एकदम खुसी लाग्यो म एकदम है।
गाउँमा पनि यति ठुलो बुद्धको मूर्त, के भन्छ मूर्ति।
ल आमामा यतिको भन्नु भने ठुलो कुरा। ल अब हाम्रो यहाँ गुम्बामा आएर सबै काम फिनिस भयो। अब हामी चाहिँ फर्किने हो तल, ऊ तल फर्किने हो हामी चाहिँ। अब हामी बस्ने त्यहाँ हो नि, त्यसैले अब केही समयपछि भेटौँ ल।
अब चाहिँ हामी गुम्बाबाट दर्शन गरेर आइसक्यो। अनि अब खाना खाने तर्फतिर लाग्दैछौँ। खाना के भन्दा थुक्पा भन्दैछ यहाँको, होइन त? हो, होइन होला के हो?
ढोका ठोक्छ
हो, जुत्ता त यहीँ फुकाल्यो होला। कता हो? यहीँ रहेछ। जिन्न हिँड्न मलाई लाग्यो, मलाई लाज लाग्यो। अनि माथि हामी यता छोटो मिठो छ।
म बिरामी भएर त्यो खाएको।
मेरो यहाँ छ। जे होस्, आज यहाँ सुतिन्छ, भोलि हिँडिन्छ। यो अहिलेको लागि गुड नाइट।